संसारमा विभिन्न प्रकारका मान्छेहरू हुन्छन् भन्ने कुरा हामीले सुनेकै छौँ, तर के तपाईँ कहिले कल्पना गर्नुभएको छ यस्तो मानिस पनि संसारमा छ जसले आफ्नो जिन्दगीको ठुलो हिस्सा मुद्दा हाल्नमै बिताएको छ? दर्शकवृन्द, आज हामी तपाईँलाई एउटा अनौठो व्यक्तिबारे बताउन जाँदैछौँ जसको नाम हो जोनाथ ली रिचेस। उनी संसारकै सबैभन्दा धेरै मुद्दा हाल्ने मानिसको रूपमा चिनिन्छन्। उनले सन् 2006 देखि हालसम्म 2600 भन्दा बढी मुद्दा दायर गरिसकेका छन्। यस्तो व्यक्तिको कहानी सुन्दा साँच्चै अचम्म लाग्न सक्छ। अझ अचम्म त के छ भने उनले मुद्दा हाल्ने क्रममा ऐतिहासिक व्यक्तिदेखि लिएर विश्वका चर्चित सेलिब्रेटीहरूलाई सम्म पनि छाडेका छैनन्। उनले पूर्व अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशलाई समेत मुद्दा हालेका छन्। केवल मान्छेहरूलाई मात्र होइन, उनले ग्राउन्ड रोसमर र एफिल टावर जस्ता ठूला ऐतिहासिक संरचनाहरूलाई समेत मुद्दा हालेका छन्। अनि हँसाउने कुरा के छ भने उनले एकपटक आफैलाई नै मुद्दा हालेका थिए। अझ त्यसमाथि जब उनलाई सबैभन्दा धेरै मुद्दा हाल्ने व्यक्तिको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राखियो, उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डलाई समेत मुद्दा हाले। अहिलेसम्म यति धेरै मुद्दा हाल्ने भएपछि अन्तत अदालतले उनलाई मुद्दा दायर गर्न प्रतिबन्ध नै लगाइदिएको थियो। यी अनौठा र हास्यास्पद मुद्दाहरूले उनलाई विश्वभर नै प्रसिद्ध बनाइदिएको छ।